राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद चर्किरहँदाखेरि रवि लामिछानेले दिए यस्तो सन्देश, मालिक बन्ने सोच भए यहाँ ठाउँ छैन भन्दै रवि लामिछाने। नेकपामा नयाँ शक्ति बाँडफाँड, प्रवक्ता ज्वाला खनाल गौतमलाई ठूलो जिम्मेवारी, यसबारे पुरै जानकारी। नेकपाभित्र शक्ति सङ्घर्ष चर्कियो, कार्य विभाजनमै विवाद, प्रदेश इन्चार्ज टुङ्गियो, यसबारे पुरै जानकारी। थोत्रा गाडीलाई रेड सिग्नल, 20 वर्ष पुराना सवारी हटाउन सिफारिस, यातायातमा ठूलो सुधारको खाका सार्वजनिक, अब नेपालमा पुराना गाडीहरू स्वतः बन्द हुने, यसबारे पुरै जानकारी। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलको कर छलीमा मुछिएको दूरसञ्चार कम्पनीसँगको साँठगाँठ भेटिए लगत्तै नेपालको राजनीतिमा मचियो हङ्गामा। के साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जगदीश खरेललाई यस्तो कारबाही गर्न लागेकै हो त? यसबारे पुरै जानकारी। देशैभरका सुकुम्बासी सङ्गठित गर्ने हर्क सापाङले गरे यस्तो घोषणा, सरकारलाई दिए यस्तो चेतावनी। संसद स्थगित गर्दै अध्यादेश ल्याउने तयारीमा प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाहले दिए यस्तो आदेश। डोजरपछि सरकारको समर्थनमा सुकुम्बासी 3000 भन्दा बढीले गराए नाम। अन्ततः सुकुम्बासी नागरिकहरूको लागि नेपाल सरकारले पुनः यस्तो गर्दै र रवि लामिछानेको दाबी, नीति मार्फत सबैको घरसम्म सेवा पुग्नेछ भन्दै आज रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद चर्किँदै गएको देखिसकेपछि उनले राष्ट्रिय स्वतन्त्र पार्टी दर्शकबिनहरू अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीभित्र विभिन्न किसिमका विवादहरू चर्किँदै गए लगत्तै उनले सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई यस्तो सन्देश दिएका छन् भने उनले मालिक बन्ने सोच भए राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कसैलाई पनि ठाउँ छैन भन्दै यस्तो कुरा सार्वजनिक गरे लगत्तै अहिले रवि लामिछानेको भने निकै नै चर्चा चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र दुई सांसदको विवाद चुलिँदै जाँदा सभापति रवि लामिछानेले कडा सन्देश दिएका छन् भने उनले स्पष्ट शब्दमा भने जसलाई मालिक बन्नु छ त्यसका लागि रास्वपा होइन, हामी सेवक हौँ उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार र विश्वराज पोखरेलका अभिव्यक्ति र व्यवहार विवादमा आएपछि रवि लामिछानेले तत्काल कारबाही नगर्ने सङ्केत दिएका छन् भने उनका अनुसार दुवै घटनालाई पार्टीको अनुसन्धान आयोगले अध्ययन गरिरहेको बताएका छन्। खगेन्द्र सुनारको कडा अभिव्यक्तिबारे बोल्दै उनले दलित समुदायको पीडा र आवाज चर्को हुन स्वाभाविक भएको बताएका छन् भने तर मर्यादा भने सबैले पालना गर्नुपर्नेमा उनले जोड समेत दिएका छन्। त्यसैगरी विद्यालयमा प्रधानाध्यापकलाई थर्काएको भिडियो भाइरल भएपछि विवादमा तानिएका विश्वराज पोखरेललाई भने उनले स्पष्ट रूपमा सचेत गराएका छन् भने पोखरेलले सार्वजनिक रूपमा माफी मागेपछि अवस्था केही सहज बनेको छ भने त्यस्तै अब यस्तो गतिविधि नगर्नको लागि रवि लामिछानेले निर्देशन समेत दिएका छन्। रास्वपा नेतृत्वले अब पार्टीभित्र अनुशासन र व्यवहारलाई कडाइको साथ लागू गर्ने सङ्केत दिएको छ भने यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू भने अहिले निकै नै सचेत बनेका छन्। दर्शकबिनहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले कर छलीमा मुछिएको दूरसञ्चार कम्पनीसँग साँठगाँठ भेटिएको समाचार सार्वजनिक भए लगत्तै पुनः राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भने केही प्रश्न उठेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 मा निर्वाचित सांसद जगदीश खरेललाई प्रधानमन्त्री बालेन्द्र शाहले सञ्चार मन्त्रीको जिम्मेवारी नदिनु पछाडि गम्भीर कारण रहेको खुलासा भएको छ। जनआस्था सञ्चार माध्यमका अनुसार कर छलीदेखि विभिन्न आरोपमा मुछिएको दूरसञ्चार कम्पनीसँग साँठगाँठ भेटिएपछि उनलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मा दिन प्रधानमन्त्री बालेन्द्र शाहले नमानेको कुरा सार्वजनिक भएको छ भने त्यस्तै पूर्व प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा खरेल भने सञ्चार मन्त्री रहेका थिए। पेसाले पत्रकार उनी मन्त्री हुँदा दक्षिण कोरियाको भ्रमणमा गएका थिए भने दर्शकबिनहरू अन्ततः देशैभर रहेका सुकुम्बासीहरूलाई सङ्गठित गर्ने हर्क सापाङले यस्तो घोषणा गरेका छन्। श्रम सांस्कृतिक पार्टीले देशभर रहेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई एकीकृत रूपमा सङ्गठित गर्ने अभियान सुरु गर्ने घोषणा गरेका छन् भने सरकारले नदी विकास तथा सार्वजनिक जग्गामा बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई हटाउन।
अभियान तीव्र बनाएको भन्दै पार्टी अध्यक्ष हर्क सापाङले त्यसको प्रतिवाद स्वरूप देशव्यापी संगठन विस्तार गर्ने निर्णय सार्वजनिक गरेका हुन्। उनले पार्टीका सबै जिल्ला र पालिका समितिहरूलाई सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई सङ्गठित गर्न सक्रिय रूपमा अभियान सञ्चालन गर्न निर्देशन दिएका छन् भने सरकारले बस्ती हटाउने प्रक्रिया सुरु गरेदेखि नै हर्क सापाङले यसको निरन्तर विरोध गर्दै आएका छन्। बस्ती हटाएपछि उनले सामाजिक सञ्जाल मार्फत सुकुम्बासीलाई एकजुट हुन आह्वान गर्दै यसको नेतृत्व श्रम सांस्कृतिक पार्टीले गर्ने बताएका छन्। बस्ती भत्काउनु अघि केही विपक्षी दलहरूले विरोध जनाए पनि भत्काइसकेपछि भने उनीहरूको स्पष्ट धारणा सार्वजनिक नभएको उल्लेख गरिएको छ भने सरकारले शनिबारदेखि काठमाडौँ उपत्यकाभित्रका नदी उकास तथा सार्वजनिक जग्गामा बनेका अस्थायी संरचनाहरू हटाउने अभियान थालेको हो। यस क्रममा थापाथली, सिनामङ्गल स्थित बागमती नदी किनार तथा मोहरा खोला आसपासका बस्तीहरूमा अहिले डोजर समेत चलिरहेको छ। विस्थापित सुकुम्बासीहरूलाई हाल किर्तिपुर स्थित राखिएको छ भने केहीलाई भने होटेलमा अस्थायी रूपमा राखिएको छ। त्यस्तै नेपाल सरकारले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुकुम्बासीहरूको विवरण सङ्कलन गरिरहेको छ भने जहाँ सोमबारसम्म सयौं परिवार दर्ताका लागि पुगेका छन् भने सरकारले उनीहरूलाई नागार्जुनको अपार्टमेन्टमा स्थानान्तरण गर्ने योजना बनाएको भए पनि बस्ती हटाएपछि मात्र त्यहाँ मर्मत कार्य अहिले भइरहेको जानकारी प्राप्त भएको छ भने त्यस्तै सरकारले सुकुम्बासीहरूलाई कुनै पनि हालतमा व्यवस्थित गर्ने पनि जानकारी गराएको छ। उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यस्तो दावी गरेका छन् भने नीति मार्फत सबैको घरसम्म सेवा पुग्नेछ भन्दै आज यस्तो कुरा सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले व्यक्तिगत रूपमा सबै नेपाली नागरिकको घर घरमा पुग्न सम्भव नभए पनि सरकारका नीति मार्फत हरेक नेपाली नागरिकहरूको घर घरसम्म सेवा र प्रभाव पुर्याइने उनले बताएका छन्। हिजो सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले आफू सक्रिय रूपमा काम गरिरहेको दावी गर्दै नीतिगत पहुँच नै महत्त्वपूर्ण हुने बताएका छन् भने नेताका रूपमा म सबैको घरमा पुग्न सक्दिनँ, तर रास्वपाको नीति हरेक घरसम्म पुग्छ र त्यसले नेपाली नागरिकहरूलाई सुविधा दिने पनि उनले जानकारी गराएका छन्। त्यस्तै रवि लामिछानेले सुकुम्बासी बस्ती हटाउने क्रममा स्थानीय बासिन्दाहरूले समेत सहयोग गरेको उल्लेख गर्दै सरकारप्रति विश्वासको वातावरण बनेको दावी समेत गरेका छन् भने सरकारले केही गर्छ भन्ने भरोसा भएपछि नागरिकहरू स्वयं सहकार्य गर्न तयार भएको उनले बताएका छन्। त्यस्तै रवि लामिछानेका अनुसार नागरिकको विश्वास जित्नु नै सरकारको लागि सबैभन्दा ठूलो उपलब्धि हो। सरकार बन्ने ढल्ने क्रम चलिरहन्छ, तर नेपाली जनताको विश्वास प्राप्त गरेको सरकार टिकाउ हुन्छ र नागरिकहरू पनि त्यससँग अघि बढ्नेछन् उनले बताएका छन्। यद्यपि सुकुम्बासी बस्ती व्यवस्थापनका क्रममा केही कठिनाई र असहजता उत्पन्न भएको स्वीकार गर्दै उनले परिवर्तनको प्रक्रियामा यस्तो अवस्था सामान्य रहेको बताएका छन् भने परिवर्तनको यो चरणमा केही पीडा सबैले भोग्नुपर्छ, तर यसको दीर्घकालीन परिणाम सकारात्मक हुन्छ उनले बताएका छन्। त्यस्तै रवि लामिछानेले भावी पुस्तालाई वर्तमान जस्तो समस्या भोग्न नपरोस् भन्ने उद्देश्यले अहिले केही चुनौती सामना गर्नुपर्ने धारणा पनि उनले व्यक्त समेत गरेका छन्। दर्शकबिनहरू, संसद स्थगित गर्दै अध्यादेश ल्याउने तयारीमा सरकार अघि बढेको कुरा सार्वजनिक भएको छ। सरकारले संसद अधिवेशन स्थगित गरी अध्यादेश मार्फत कानुन ल्याउने तयारी गरेको छ भने स्रोतका अनुसार हिजो दिउँसो बस्ने मन्त्री परिषद बैठकमा संवैधानिक परिषद लगायतका विषयमा समेटिएका अध्यादेशहरू अघि बढाउने तयारी भइरहेको जानकारी प्राप्त भएको छ। यसअघि सरकारकै सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गतेका लागि संघीय संसद अधिवेशन आह्वान गरेका थिए, तर त्यसको भोलिपल्टै पुनः सरकारकै सिफारिसमा उक्त अधिवेशन स्थगित गरिएको थियो। अब सरकारले नियमित विधान प्रक्रियाभन्दा बाहिर गएर अध्यादेश मार्फत कानुनी व्यवस्था गर्ने तयारी गरेर सरकार अगाडि बढेको कुरा सार्वजनिक भएको छ भने त्यस्तै यो सँगै नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत अन्य पुराना दलहरूले भने सरकारको चर्को आलोचना गरेका छन् भने त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका टिमले भने कुनै पनि पार्टीले गरेको विरोधको प्रवाह नगर्दै अहिले आफ्नो कामको स्पिडलाई भने रफ्तारमा अगाडि समेत बढाएका छन्। दर्शकबिनहरू, नेकपामा नयाँ शक्तिको बाँडफाँडमा प्रवक्ता ज्वाला खनाल गौतमलाई ठूलो जिम्मेवारी दिएको छ भने यो सँगै अहिले केही विवाद पनि उत्पन्न भएको छ। नेकपामा नयाँ शक्ति बाँडफाँड प्रवक्ता ज्वाला खनाल र गौतमलाई ठूलो जिम्मेवारी दिएको छ। दर्शकबिनहरू, नेकपामा नयाँ शक्ति बाँडफाँडमा प्रवक्ता ज्वाला र खनाल गौतमलाई ठूलो जिम्मेवारी दिएको छ। नेकपा संगठन पुनर्संरचना सुरु भएसँगै शीर्ष नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी बाँडफाँड गरिएको छ भने केन्द्रीय बैठकले प्रकाश ज्वालालाई पार्टीको प्रवक्ता बनाएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई नीति तथा प्रतिष्ठान प्रमुख र वामदेव गौतमलाई उत्पादन विभाग प्रमुखको जिम्मेवारी पार्टीले दिएको छ भने अन्यतर्फ देबुराम भुसाल स्कुल विभाग प्रमुख र परमेश हमाल विदेश विभाग प्रमुख बनेका छन्। तर जिम्मेवारी बाँडफाँडमै अझै पूर्ण सहमति जुट्न सकेको छैन भने सात प्रदेशको जिम्मेवारी टुङ्गिए पनि अन्य विभागका विवाद कायमै रहेको नेताहरूले बताउँदै आएका छन् भने नेकपा भित्रको शक्ति सन्तुलन अझै सेट हुन बाँकी रहेको देखिएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपामा शीर्ष नेताहरूको जिम्मेवारी बाँडफाँडलाई लिएर गम्भीर विवाद देखिएको छ भने पेरिस डाँडामा बसेको केन्द्रीय संयोजक समितिको बैठकमा वामदेव गौतम, झलनाथ खनाल र वर्षमान पुनबीच विभागीय दाबी नमिलेपछि निर्णय नै रोकिएको छ। तर भूगोलतर्फका सात प्रदेशका इन्चार्ज भने टुङ्गिएका छन् भने कोशीमा राजेन्द्र राई, मधेसमा महेन्द्र राय यादव, बागमतीमा डाक्टर गङ्गालाल तुलाधर, गण्डकीका श्रीनाथ बराल, लुम्बिनीमा चक्रपाणी खनाल, कर्णालीमा चन्द्रबहादुर शाही र सुदूरपश्चिममा डाक्टर भीम रावललाई जिम्मेवारी समेत पार्टीले दिएको छ। उपत्यका विशेष र सम्पर्क प्रदेशमा अनन्तमान शाक्य र यशोदा सुवेदीलाई जिम्मा दिएको छ भने तर महत्त्वपूर्ण विभागीय पदमा सहमति नजुट्दा नेकपाभित्र शक्ति समीकरण अझै पेचिलो बनेको छ। यिनीहरू अन्तत नेपाल सरकारले यातायातमा ठूलो सुधारको कार्य खाका तयार पारेको छ भने अब 20 वर्षभन्दा पुराना सवारी साधनहरू सडकबाट हटाउने सरकारले निर्णय समेत गरेको छ। देशको अस्तव्यस्त यातायात प्रणाली सुधार गर्न सरकार आक्रामक रूपमा अघि बढेको सङ्केत देखिएको छ भने यातायात सुधार सुझाव कार्यदल 2080ले 20 वर्षभन्दा पुराना सार्वजनिक सवारी साधनलाई सडकबाट पूर्ण रूपमा हटाउन सिफारिस गर्दै व्यापक सुधारको खाका सार्वजनिक गरेको छ। प्रतिवेदनले यातायात क्षेत्रमा व्यापक बिचौलियाहरूकै कारणले गर्दा यो कानुन लागू हुन नसकेको जानकारी समेत गराएको छ भने सार्वजनिक यातायातमा प्रतिस्पर्धा हटाउन साना सवारीहरूलाई निरुत्साहित गर्दै ठूला मास ट्रान्जिट बसलाई प्राथमिकता दिनुपर्ने सुझाव पनि दिएको छ भने साथै ई टेक्निकल र स्मार्ट कार्ड मार्फत भाडा तिर्ने प्रणाली अनिवार्य गर्ने प्रस्ताव समेत गरिएको छ। दुर्घटना न्यूनीकरणका लागि सडक सुरक्षा अडिट अनिवार्य गर्ने, चालकको काम गर्ने समय नियम र बीमा प्रणाली लागू गर्ने सिफारिस पनि गरिएको छ भने हाल वर्षौनी करिब 3000 नागरिकहरू सडक दुर्घटनामा ज्यान गुमाउने तथ्याङ्कले सरकारलाई झस्काएको छ।